र नयाँ कास्की हो। यहाँबाट धेरै नै पहिला 2028 सालमा जुन नयाँ शिक्षाको बारेमा विद्रोह हुँदाखेरि पनि पहिलो नेतृत्व यही 33 नम्बर वडा पुरानो नयाँ कास्की र पुरानो स्याङ्जाले लिएको कुराहरू हजुरहरूलाई थाहा छ कि छैन? र म यहाँहरूलाई भन्दै गर्दछु कि यो धर्मनिरपेक्षता गर्नको लागि पार्टीका जसले कार्यकर्ताहरूले, पार्टीका नेताहरूले कुनै पनि जनताको माइन्डेडको भोट लिएर आएर धर्मनिरपेक्षता गरेका होइनन्। धर्मनिरपेक्षता भनेको 35 अरबको खेलमा विदेशीको डिजाइनमा 3 जना कुलङ्गारहरूले गरेका हुन्। म यहाँहरूलाई नामै लिन्छु कि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, कृष्ण प्रसाद सिटौला र सुभाष चन्द्र नेमाङले गर्दाखेरि यो देश धर्मनिरपेक्षतामा गएको हो। यो कुरा तपाईँहरूले बुझ्नै पर्दछ। यस्ता कुलङ्गारहरूलाई अब यो वडा कमिटी यस्तो बनोस् कि कास्की जिल्ला प्रवेश निषेध लाउनु पर्दछ। किन भन्दा यो कश्यप ऋषिको तपोभूमि हो। चाहे तपाईँहरू जुनसुकै पार्टीमा भोट हाल्नुहोस्, जुनसुकै पार्टीको आस्थावान हुनुहोस्, काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमाले, राप्रपा, घन्टी, 116 दल जता पनि तपाईँले आस्था राख्नुहोस्, त्यसमा हामीलाई कुनै पनि सरोकार छैन। तर एकचोटि अन्तिम लडाइँ लड्नको लागि र अस्त्र उठाउनको लागि तपाईँहरूले पार्टीभन्दा पनि एक कदम अगाडि बढेर सोच्न पर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो वडा कमिटी त्यस्तो वडा कमिटी बनोस्। एकचोटि यहाँका मातृशक्तिहरूले काली, महाकाली, चण्डी र उग्र चण्डीको रूप धारण गरेर यो धर्मनिरपेक्षताको बारेमा युद्ध लड्नको लागि, अन्तिम युद्ध लड्नको लागि तपाईँहरूलाई यहाँ वडा कमिटी विस्तार गरिएको हो। अर्को कुरा म यहाँलाई भन्दछु कि यो संस्था भनेको यति गौरवान्वित संस्था हो, नेपालको सबैभन्दा पहिलो संस्था हो। यो युनेस्कोमा दर्ता भएको 2037 सालमा दर्ता भएको अन्तर्राष्ट्रिय विश्व हिन्दू महासङ्घ हो। र तपाईँहरूले सुन्नुभएको पनि थिएन होला, यी संस्थामा यसरी वडा वडामा ल्याउने पहिलाका पूर्व पञ्चायत शैलीका व्यक्तिहरूले यसलाई वडा वडामा लिएर आउन दिएका थिएनन्, यसलाई आफ्नो पकेटमा राखिराखेका थिए। र पछि गिरिजाप्रसाद कोइरालाले पनि यसलाई हामीले बाहिर लिएर आयो भनेदेखि हामीले धर्मनिरपेक्षता ल्याउन सकिँदैन भनेर यसलाई वडा वडामा ल्याउन दिएको थिएन। यो कुरा तपाईँहरूले नै बुझ्नुपर्दछ। र अब एकचोटि भनेको यो राष्ट्रगुरु योगी नरेन्द्रनाथको सनातन तन्त्रमा हामी जान पर्दछ कि जस्तो मलाई लाग्दछ। र अर्को कुरा म यहाँलाई भन्दछु कि 2028 सालको डिजाइन अनुसार दरबार हत्याकाण्ड भएको हो र जननेता स्वर्गीय मदन भण्डारीलाई पनि दासढुङ्गामा फालेको भनेको यही युरोपियनहरूको डिजाइनबाट धर्मनिरपेक्षता गर्नको लागि दासढुङ्गामा लगेर फ्याँकिएको। त्यसमा एमालेका साथीहरू पनि अछुतो हुनुहुन्न। र आफ्नै पतिलाई दासढुङ्गामा फ्याँकिएको राष्ट्रपति त म भन्दिनँ, दलपति भन्दछु, त्यस्ताबाट हामीले के समृद्धि नेपाल सोच्न सकिन्छ? र यो अभियान भनेको यस्तो बन्न पर्दछ कि हामीले गरेको कुनै पनि महिलाको सिउँदोको सिन्दुर पुस्नको लागि होइन, कुनै पनि वृद्धाश्रम वृद्धहरूका बुढेसकालको सहारा खोज्न र कुनै पनि बालबच्चालाई टुरा बनाउनको लागि होइन। हामीले बिना युद्ध गर्दै हामीले अब सडकमा आएर कास्कीले नै नेतृत्व गर्न पर्दछ र अब यो धर्मनिरपेक्षता र 72 सालको लङ्गडो संविधानप्रति हामी लड्नु पर्दछ। केही नयाँ नवउदयमान पार्टीहरूले के भनेका छन्? यो भनेको हामीले व्यवस्था होइन, अवस्था परिवर्तन। यो अवस्था परिवर्तन, यो धर्मनिरपेक्षता भएको 72को संविधानबाट अवस्था परिवर्तन गरेर देशलाई समृद्धि बनाउँछु भनेको जोडले बगेको त्रिशुलीमा एक एक मुठी बालुवा फ्याँकेर महल बनाउनु कोसिस हो। हामी त्यसैले गर्दाखेरि यस्ताको पछि लाग्न हुँदैन। अब धर्मको लागि र राष्ट्र जोगाउनको लागि र यो देशलाई कुरुक्षेत्र हुनबाट बचाउनको लागि तपाईँ हामीहरू एकचोटि एकजुट हुन पर्दछ। एकजना अर्थविदले भन्दै गर्नुभयो कि यहाँका युवाले आयो केही गर्दछ, तर एमसिसीको मतियार, अमेरिकन एजेन्डा र क्रिस्चियनको मतियारले के भन्नुभयो? जब जनताले तपाईँ हाम्रो हिन्दूका भोटरले जिताएर पठाउँदाखेरि उहाँले के भन्नुभयो? यति गौरवान्वित संस्था यो देशको रक्षाको लागि बनेको नेपाल आर्मीलाई के भन्नुभयो? 10,000को सङ्ख्यामा घटाएर यो देश इसाईकरण बनाउनु पर्छ भन्ने कुराहरू उहाँले भन्नुभयो। अर्को कुरा तपाईँहरूले बुझ्नै पर्दछ, आजभन्दा 20-30 वर्ष अगाडि हाम्रा नारीहरूप्रति कसैले पनि हात लगाउँथेन, पर स्त्रीले पनि पर स्त्रीमाथि हात लगाउन हुँदैन भन्ने कुरो हाम्रो वैदिक सनातनमा थियो। जब जब यो देशमा मानव अधिकारको नारा छिरो र यो देशमा फुटाउ र राज गर भन्ने तन्त्र छिरो, त्यसपछि हाम्रा चेलीबेटीहरू दिउँसै बलात्कृत हुन पुगे र दिउँसै एसिड प्रहार हुन पुग्यो। किन भन्दाखेरि यो पनि विदेशीले बोकाइदिएको भारी थियो। हामी वैदिक सनातनी धर्मावलम्बीहरू हामीले प्रकृतिको पूजा गरिन्छ, पन्छीको पूजा गरिन्छ, पशुको पूजा गरिन्छ। हामीलाई मानव अधिकारको नारा ल्याइराख्नु पर्दैन। अब फुटाउ र राजगर भन्ने तन्त्र अब हामीलाई चाहिँदैन। त्यसैले गर्दाखेरि म अर्को कुरा पनि यहीँबाट खोल्दछु कि कसैबाट पनि तपाईँहरूले सुन्नुभएको थिएन होला, काङ्ग्रेसको उदय गति उदय मती भयो, बिपीको सिद्धान्त छोडो काङ्ग्रेसले।
र काङ्ग्रेस पनि धर्मनिरपेक्षताको मतियार बनेर बसेको छ, एमाले पनि धर्मनिरपेक्षताको मतियार बनेर बसेको छ। अब कतिन्जेलसम्म अब तपाईँ हामीहरू यसरी कुण्ठा पालेर बस्ने? सोध्नुहोस् त, आज ब्याङ्कबाट लिएको ऋणको ब्याज तिर्न नसकेर 6 महिनाको दुधे बालकलाई काखामा छोडेर, काखाको बालकलाई घरमा छोडेर साउदीको कतारमा 48 डिग्रीको खाडीमा तपाईँ हाम्रा चेलीबेटीहरू पसिना बगाउनु भएको छ। मैले तपाईँहरूलाई यहीँबाट भन्दछु कि मैले 38 भन्दा बेसी राष्ट्रहरू भ्रमण गरेको छु। सम्पूर्ण नेपालीहरूको यथास्थिति मलाई थाहा छ। समृद्धिमा ल्याउनको लागि यो देशमा एमसिसी आएर समृद्धि हुँदैन। यो देशमा वैष्णव देवीदेखि हरिद्वार, हरिद्वारदेखि मुक्तिनाथ क्षेत्रलाई हामीले ब्रान्डिङ गरौँ त, धार्मिक ब्रान्डिङ गरौँ त। तपाईँ हामीहरूले गोरेहरूलाई यही देशमा काम लागेर खान सकिन्छ। एमसिसी किन आयो तपाईँहरूलाई थाहा थिएन। यो देशमा एमसिसी आएको भनेको यहाँबाट 40 किलोमिटर पर दामोदर कुण्डमा त्यहाँ लाखौँ करोडौँ रुपियाँ पर्ने युरेनियम छ। त्यही युरेनियम लिनको लागि अमेरिकन परिपञ्च यो देशमा ल्याइएको थियो। के यो देशमा यही धर्मनिरपेक्षतालाई मैले सिग्नेचर गर्दिनँ भन्दाखेरि यही धर्मनिरपेक्षताको डिजाइनमा एकातिर तराई दनदनी आगो बलेको थियो भनेदेखि त्यतिखेरका पूर्व प्रधानमन्त्री सम्माननीय सुशील कोइरालाज्यूलाई धर्मनिरपेक्षता गर्दिनँ भन्दाखेरि उहाँको पिसाब फेर्ने कुरालाई अठाइएर हत्या गरिएको हो, त्यो मृत्यु होइन। यो कुरा पनि मैले तपाईँहरूलाई खोलिदिएको छु। र तपाईँहरू विश्वस्त रूपले अब एकचोटि सडकमा जानको लागि र कास्कीले नै यो देशको नेतृत्व गर्नुपर्दछ र धर्मगुरुबाट सिन्जित अब राजनीति हुनुपर्दछ। हामी कुनै पनि पार्टीमा लागेका छैनौँ। तपाईँहरू लाग्नुहोस्, जबसम्म हाम्रो सुरक्षा कवच बलियो हुँदैन तबसम्म तपाईँहरू पार्टीमा लाग्नुहोस्, आफ्नो पार्टीमा लाग्नुहोस्। तर एकचोटि छातीमा हात राखेर तपाईँले चण्डी र उग्र चण्डीको रूप धारण गरेर धर्मनिरपेक्षतालाई फ्याँक्नको लागि एकजुट हुनै पर्दछ।